श्रीमद् भगवद् गीताको पहिलो अध्यायमा पहिलो श्लोक पछाडिका श्लोकहरू, धेरै श्लोकहरू युद्धको तयारीका सन्दर्भमा वर्णन गर्न र विवेचना गर्नलाई उल्लेख गरिएका छन्। युद्ध कौशलका कुराहरू छन् त्यहाँ। म त्यतातिर गइनँ किनभने त्यो हामीलाई आवश्यक नै छैन, परेछ भने पछि भनौँला पनि। अब यो पहिलो श्लोकको अर्थ बुझ्नको लागि अध्यायको अन्त्यमा पुग्नुपर्छ। मामकाः पाण्डवाश्चैव भनेर धृतराष्ट्रले भेद बुद्धि देखाए, यसकारण उनी अधर्मको पक्षमा थिए। अर्जुनले चाहिँ सबैलाई आफ्नै भन्छन्, कसैलाई पनि पराई भन्दैनन्। कोही गुरु, कोही मामा, कोही काका, कोही दाई, कोही भाइ, नाता बाहेक अरू केही पनि देख्दैनन्। त्यस्तो छ। त्यसैले भगवानले धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्म संस्थापनका लागि जन्मिएका भगवान धर्मकै पक्षमा लाग्छन्। सधैँ लागेनन्। पाण्डवहरू धर्म विपरीत गएका थिए नि, त्यति बेला भगवानले साथ दिएनन्। भगवानले जुवा मध्येको छल म हुँ भनेका छन्। यही 10औं अध्यायमा आउँछ। के को शकुनीले पासा पल्टाएर पल्टिन्छ र भगवानको इच्छा बिना? भगवानले हराइदिएको। 14 वर्ष के 12 वर्ष वनवास र 1 वर्षको गुप्तवास भगवानले नै दिलाएको। भगवान कसैलाई पनि भेदभाव गर्दैनन्। कर्म अनुसारको फल जस्ताको तस्तै दिन्छन्। जसले जति पायो कमायो त्यति नै दिन्छन्, पक्षपात पनि गर्दैनन्। तर अर्जुन नर, भगवान नारायण, बदरी नारायण, यहाँ अगाडि बदरी नारायणको भूमिकामा श्रीकृष्ण बोल्दैछन्। धर्म संस्थापक बदरी नारायण, उनका नित्य सखा अर्जुन। एउटै रुखका दुईटा हाँगामा दुईटा चरा बस्छन्। एउटा चराले फल भोग गर्छ, अर्को चरो चाहिँ उसले के के गर्यो, कति फल खायो, त्यही हिसाब किताब मात्रै गरेर बस्छन्। जीवात्मा भोक्ता फल खाने, परमात्मा द्रष्टा, निष्पक्ष कर्मफलदाता, सधैँ सँगै हुन्छन्। हाम्रा नित्य सखा हुन्, हाम्रा पनि परमात्मा। हामीले परमात्मालाई लुकाएका छौँ मायाको आवरणले, छटपटाइएका छौँ हामी मायाको विक्षेपात्मिका शक्तिले, आवरणात्मिका शक्तिले। भगवान र जीवात्मा आमुन्ने सामुन्ने हुन पाएका छैनन्। जीवात्मालाई भगवानलाई देख्न नसकुन् जीवात्माले भनेर आवरणात्मिका शक्तिले पर्दा भएर बसेका छन्, मायाको आवरणात्मिका शक्ति। त्यसो हुनाले नत्र त हाम्रा पनि साथी हुन्। 10 इन्द्रियहरू घोडा, मन लगाम, बुद्धि सारथी। बुद्धि भनेकै भगवान हुन्। व्यवसायात्मिका बुद्धि यो पछिल्लो अध्यायमा आउँछ। त्यसैले बुद्धिलाई सारथी बनाउनु पर्ने हुनाले भगवानलाई सारथी बनाए, अर्जुनले ड्राइभर बनाए, ड्राइभर अराए। के भनेर अराउँछन् थाहा छ? यो 21औं श्लोक, अध्याय 1 को 21औं श्लोकमा सेनयो रुभयोर्मध्ये, सेनयोः उभयोः मध्ये, यस्तो सेनयो रुभयोर्मध्ये रथं स्थापय मेच्युत यावदेतान् निरीक्षेऽहं योद्धुकामानवस्थितान्।
अच्युत, हे अच्युत, जो च्युत हुँदैनन् ती अच्युत। भगवानले कहिल्यै गल्ती गर्दैनन्, त्यसैले अच्युत। भगवानले हाम्रो मूल्याङ्कनमा गल्ती गरेको देखिन्छ, तर कहिल्यै गल्ती गर्दैनन्, च्युत हुँदैनन्, त्यसैले न च्युत अच्युत, च्युत हुँदैनन्, त्यसैले उनको नाम अच्युत। अच्युत, हे अच्युत श्रीकृष्ण, उभयो सेनयो मध्ये, दुवै सेनाको बीचमा रथम स्थापय, मेरो रथ अड्याउ। यावत एतान, यावत एतान निरीक्षेहम, जहिलेसम्म यिनीहरूलाई म निरीक्षण गर्छु, अहम म, यावत जुन बेलासम्म, एतान यिनीहरूलाई निरीक्षण गर्छु। कसलाई? योद्धु कामान अवस्थितान, युद्धको इच्छा लिएर बसेकाहरूलाई। कैर्मया सह योद्धव्यमस्मिन् रणसमोद्यमे योत्स्यमानानवेक्षेऽहं य एतेऽत्र समागताः। धार्तराष्ट्रस्य दुर्बुद्धेर् युद्धे प्रियचिकीर्षवः। मैले को कोसँग लड्नु पर्नेछ? बाँकी श्लोकको चर्चा अर्को दिनलाई गरौँला। आज मैले लामो कुरा गरेको छु। भगवानलाई सारथी बनाउनु पर्छ हामीले पनि। हाम्रो बुद्धिको यो लगाम हो नि, बुद्धि 10 इन्द्रिय घोडाहरू हुन्। ती इन्द्रिय रूपी घोडाहरूलाई सही ठाउँमा ल्याउने काम मनले गर्नुपर्छ, लगामले। तर लगाम सही चालकको हातमा पर्यो, सारथीको हातमा पर्यो भने हामी गन्तव्यमा पुग्छौँ। चालक चाहिँ धर्मराउने चालक पर्यो भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। यसैले हामीले भगवानलाई सुम्पिनुपर्छ हाम्रो मन, हाम्रो मन, हाम्रो मन। आजलाई यति मात्रै भनेर बिदा लिन्छु। नमस्कार।